हेलो गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूको साथमा फेरि पनि आइसकेको छु र गाइजहरू आज चाहिँ अब काठमाडौँ जान लाग्छु म गाइजहरू। आजको यात्रा चाहिँ काठमाडौँसम्म रहनेछ। म चाहिँ घरबाट निस्किन लाग्छु। आज चाहिँ बिहानै जान लाग्यो गाइजहरू। उनीहरूको पनि सामान हुन्छ त, अनि के समात्ने त? त्यो पनि हो कि होइन त, तल गएपछि थाहा हुन्छ।
बस्न जाने हो भने त।
यता टिकट काट्यो भन्छ, त्यो लाँदैन भने हो, केमा समात्ने लाने?
लानु सक्दैन त।
मिल्दैन, कसरी लाने र?
गाडी फुस्किनु पर्छ।
ल जान्छु म, ल अहिले फोन गर्छु म। ल लाँदैन भने ए भोलि दसैँमा आएपछि दिनुहुन्छ। ल गाइजहरू अब तल सिधै रोडमा गएर भेट्छु तपाईँहरूसँग। ल गाइजहरू म चाहिँ ठ्याक्कै तल रोडमा पनि आइसकेको छु र यहाँ चाहिँ अब एकछिन बस्नुपर्ने हुन्छ 5 मिनट जति। म चाहिँ अलिकति अब त्यो बिच बाटोमा चाहिँ भिडियो नबनाइ नबनाइ अलिकति ढिलो भइसकेको थियो नि त, अनि त्यही भएर छिटो छिटो आएको गाइजहरू होइन। पुरै हाम्रो चाहिँ यहाँ रोड हो। अब म पुरै जान लाग्छु नि त होइन गाइजहरू, एकछिनमा गाडी पनि आउँछ। फाइनली गाइज म चाहिँ अब गाडी कुर्नुपर्छ भनेर चाहिँ त्यहाँ बसिरहेको थिएँ नि त, तर गाडी चाहिँ यहाँ आएर पनि दाइहरूले पुरै धोइरहनु भएको रहेछ गाडी है गाइजहरू यहीँ रोडमै। त्यो परको चाहिँ अब अहिले म जाने गाडी हो, अहिले यतै आउँछ गाइजहरू, म यतै आएर चढ्छु। यो चाहिँ हाम्रो गाउँ राम्रोसँग घाम लागेको छैन अहिले, पुरै होइन कुहिरो कुहिरो लागिरहेको अवस्था छ गाइजहरू। र तपाईँलाई म बिच बाटोमा को भिडियोहरू पनि देखाउने छु र काठमाडौँसम्मकै फुल भिडियो देखाउने छु र गाइजहरू फुल वाच गरिदिनु होला, स्किप नगरिकन है गाइजहरू भन्न चाहन्छु। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe पनि गरिदिनु होला भन्छु गाइजहरू है। ल गाइजहरू अब हामी चाहिँ पुरै टिकट काट्न लाग्छौँ यहाँ
1 2 दुईटा
अनि 4 5
होइन, तल कलावती एन्टिक पसलमा गाडी पनि आइसकेछ।
4 5 4 भयो। अनि त्यसपछि 8 नम्बर गाडी ल 8 नम्बर मलाई
8 नम्बर गाडी आउँ होला। यो टिकट दाइ यता सुन्नु त, तपाईँ
त्यो लामाको नम्बर आउनु भन्थ्यो।
मै हो, लामाले भनेको नि मै हो, म काकीले नि भन्नुभएको रहेछ, लामाले फोन गरेर नि मै हो।
सबै ए है टिकट ल टिकट आउनु एकछिन
टिकट। नमस्ते माइक्रो बस तथा बस।
ओहो के धेरै हुनु टाक्सी
मिलाएर एकछिन
थोरै खाने सुट्टा खाने भने जस्तो छ।
चिया त खाँदै भाइले भन्नु कति हजार गर्नु
ए चोकटर हिँडेको भयो भर्खर गाडी एकछिन बस्छ चिया बाउरो लामो लाउँछ अध्यक्ष
कतिको
चुगम 10 रुपियाँको दिनु न, के खाने खोइ?
अलिक माथि लागेको माथि लागेको।
10को चुइगम भयो,
र मकै नि माथि हाल्नु न।
मकै पनि देब्रे हातमा भयो।
10को चुइगम भयो।
फेरि भिज्यो भने पानी आयो भने आउँदैन होला, पानी आउनु
अनि अरू के हुन्न,
माया मारा
कुटो काट्नु।
पानी आउँदैन आज।
अलिअलि शीत परेको त मात्रै हुने हुँदैन होला।
अस्ति
सोध्ने हो खान्छ ए
हजुर
गरेँ
हामीले
अरू के खान्छ?
10 रुपियाँको यो भयो, के किन्ने होला?
मैले भने
फ्रुटी 50-40 रुपियाँको के मिठो मिठो किन्ने हो?
मिठो मिठो किन्न त्यो जम्मै के अरे रेकर्ड गर्ने यसले।
फ्रुटी दिनु न अब यहीँबाट, यो पैसा यहीँ कुट हानिदिनु पऱ्यो।
एउटा फ्रुटी अनि अझ 10 रुपियाँ रहन्छ ल।
दसैँ चुइगम खाने।
म दाइको चाहिँ
चुगम त यहाँ
4.50मा
आज सबै काकी ठुली आमा सबै आफ्नै आउनु, यसमा गयो भने त अब गएर
छ अरे। दाइ यता सुन्नु त,
खानुलाई। ओ घाम लाग्यो।
अनि यहाँ चियाको कटाएर ल।
गाइजहरू अब हामी चाहिँ हिँड्न लागेको, काकी र ठुली आमा बसिरहनु भएको छ।
लिन जाने पुरा फोन गरेँ मान्छे हाल्दा चाहिँ आउनु बिस्तारै। ल अब भन ल।
माया मारेर इलेक्ट्रोनिक भ्यान इभी यसमा सरर। पुरै अब काठमाडौँको यात्रामा निस्क्यो भने त अहिले ठ्याक्कै थानसिङ अमिल बोटे आइपुग्यो। अहिले चाहिँ अब यहाँ खाजा खाने ठाउँ रहेछ, पिज्जा सिज्जा फेर्ने होइन। अब हामी यहाँ एकछिन बस्छौँ, यो गाडीमा आएको हामी काठमाडौँ त्रिशुली। गाइजहरू पुरै यो चाहिँ अब खाजा खाने ठाउँ हो नि त, अब थानसिङमा पुरै अमिल बोटे भन्दो रहेछ। अहिले चाहिँ पुरै यहाँ बसिरहेको छौँ हामी होइन, खाजा खानुपर्ने हुन्छ। Charging station चना। ल गाइजहरू अब हामी चाहिँ पुरै अब खाजा साजा पनि हल्का खाइयो, अब जान लाग्छौँ।
मङ्गलबारमा आएर चल्दा भयो नि, 83 हिसाब गर्नु होइन, बुढा ढिला गरेर नि।
गाइजहरू फाइनल्ली है अब काठमाडौँ पनि आइयो, गाडीबाट पनि झर्किएको म चाहिँ।
ए त्यहाँ आमाहरू आएको थियो यहाँ भर्खरै त्यो यो
अब यहाँ पुरै यहाँ दुईवटा भाइ पुरै लिन आएको सामान है। बिच बाटोमा चाहिँ त्यति भिडियो नै बनाउनु पाएन कि, अब त्यो इलेक्ट्रोनिक इभी गाडीमा हो नि त भ्यानमा, अनि लास्टै अलिकति गाह्रो भयो कि आज चाहिँ।
5 मिनटमा त्यो माइक्रोमा आइरहेको थिएँ 10 मिनट भने 5 मिनट जतिमा आइपुग्छ होला।
बिहान केही पनि नखाएको, अघि अलिकति त्यो चना खाएको थिएँ, अब बिच बाटोमा अब गाडी हल्दा हल्दै कुदा कुदै है भिडियो गर्न पनि पाएन गाइजहरू। फाइनली म चाहिँ आइसकेको छु। गाइजहरू रुममा पनि आएर बसिसकेको अवस्था र लादी फर्क्यो। अब चाहिँ निन्द्रा लागिरहेको छ, भात पनि खानु पर्ने, भात नखाइकन आएको हामी चाहिँ।
मोही के रहेछ त्यसमा खाने।
दही ऊ राजुको आमाले ल्याइदिएको। ल गाइजहरू पुरै
हेलो गाइजहरू, अब हामी
ठुलो ऊ त्यो जुत्ता ल्याउनु नि, पहेँलो जुत्ता,
काठमाडौँमा आएर खासै कहीँ पनि घुमेको छैन हामी चाहिँ होइन, आएर बसेको मात्र छ अहिलेसम्म चाहिँ।
ऊ त्यो जुत्ता ल्याउनु।
पुरै यहाँ सिमरन तामाङ भोटे बसिरहेको अवस्था। हामी अब पुरै माथितिर जान लाग्छु है।
टी सर्ट पनि त्यही हो त्यो, टी सर्ट पनि त्यही।
अब माथि खासै कहीँ त जान्ला होइन, यहीँ माथि नागपोखरीको टुसाल चौकसम्म चाहिँ पुरै होइन घुम्नको लागि जाँदैछु गाइजहरू होइन।
कहाँनिर
होइन
पुरा पानी परेर बिजोग भयो क्या गाइजहरू होइन।
चप्पल लाएर जाउँ ल।
आज चाहिँ माइला मामा जुत्ता चाहिँ खोजिरहेछ
ब्रोहरू
हिलो हिलो छ।
के तँ जुत्ता लगाउँदैन?
माइला जानु लाग्यो।
जुत्ता लगाएर जाने, चप्पल त के लगाएर, चप्पल छैन।
चप्पलै के अब चप्पल किन्यो भने उखान भयो यिनीहरू।
र चाहिँ माइला मामा जुत्ता लगाइरहेछ।
अरू
अनि मम्मी चाहिँ लुगा धोइरहेछ, मामा चाहिँ ऊ त्यहाँ बाँधेको खुट्टा धोइरहेछ। यो मामा चाहिँ जुत्ता लगाएर चाहिँ फोटो राख्छ। अनि म भनेको त्यहाँ पुगेँ।
गाइजहरू पुरै केटाहरू टिकटक बन्न क्या हो पुरै गाइजहरू होइन, पुरै पानी परेको है त काठमाडौँतिर पनि लास्ट बिजोग बनाइदिएको होइन। अघिसम्म चाहिँ पुरै है पानी परेको अवस्था थियो होइन गाइजहरू। अब अघि भर्खर आयो नि त हामी चाहिँ होइन, अघि भर्खर भन्दा नि अब जस यता आएर खानासाना खाइयो बस्यो, धेरै पछि नुहाइयो पनि गाइजहरू। गाउँमा त पुरा नुहाउने फुर्सद पनि नपाउने क्या, के गर्ने त्यस्तो होइन। यहाँ हाम्रो पुरै टिकटक भइरहेछ गाइजहरू। म त देखेन त यार, कति चाँडो सिध्यो त गीत त। धेरै गाह्रो भयो पुरै टिकटक बनाइरहेको अवस्था। तिमी आएर पुरै हामी चाहिँ अब माथि जान लागेको गाइजहरू, रोडसम्म र काकी र ठुली आमा चाहिँ अब गाविससम्म जानुहुन्छ। लडी बुम्बा आहा आहा त कचक कचक भए आयो,
आज झन्
अँध्यारो भयो दिउँसो दिउँसो। दसैँ आउला हो कि भन्छ आज।
दसैँ मामाहरू आउने होइन?
भोटे त भोटे भोटो भोटम्यान माथि माथि
धेरै मोबाइल नतर्स्या हेर।
भागेँ म के त्यो छ नि त।
छिटो जहाँ आउँछु बसैछु। पुगे काकी बस्नु यसो।
अनि भरे फेरि उतै जाने हो त?
के हो रे?
भरे त उतै जाने हो, अनि गएर आइज
म कल गर्छु।
ल। आइज भने नत्र म हामी उता आउँदैन नि फेरि। तर पनि गाडीमा जाने कि र हिँडेर जाने?
आयो।
गाडी गयो, गाडी गयो ल, हिँड्नु ल। गाइजहरू हामी चाहिँ पुरै अब आएर होइन रुमबाट चाहिँ अब बाहिर निस्किने भनेको पुरै भान्जी चाहिँ पुरै रुन थाल्यो कि अब मामासँग जाने मामासँग जाने भन्न थाल्यो है। त्यही भएर कता गयो भान्जी? भोटे कता गयो? आयो भन्नु न।
हाई।
कता हामी कता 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 जान्ला?
हामी फुटुङमा जानला।
किन? अनि म एक्लै के जान्दैन? अहिले भोटेले घाँडो मात्रै बनाउँछ, म एक्लै के जाने?
ओ जान नि अहिले रातो
हो आइज जाउँ हिँड। अहिले हो हिँड भने छिटो हिँड। अहिले गएर आइहाल्यो भने एकछिन बस्ने नआउने धेरै बेर नभए लाग्छ अल्छी। जाउँ ल। गाइजहरू पुरै होइन रात पनि पर्न लागिरहेको छ कि, अनि पुरा हामी चाहिँ टुसाल चौरतिर एकछिन पुरै हावा खान ला हो नि त। अब विनोद ब्रोहरू पनि आइरहेको छ अरे, रात पर्न लागिसक्यो। अनि चाहिँ पुरै यहाँ छ होइन अँध्यारो देख्ने छ अहिले त।
कहिले भेट्ने आज चाहिँ?
सिमरन भोटे के हो कटुला राख तिमी त हो, कटुला राखिदियो हो र। गाइजहरू पुरै हामी चाहिँ होइन पुरै टुसाल चौर आइसक्यो अवस्था। के खाने? ललिपप खाने? म त किनेर ल्याएन त अनि। यहाँ गोजीमा, गोजीमा, यहाँ गोजीमा
कुन अर्को छैन।
अरू पनि छ अहिले एकछिनमा छ ल हेर्नु न,
यो खाँदिनँ म।
हेर्नु न छिटो।
यो खाने।
हजुर अर्को पनि छ, हेर्नु न छिटो। गाइजहरू होइन म चाहिँ टुसाल चौर चाहिँ धेरै वर्षपछि आएको कि यहाँ पुरै दयाराम ब्रो पनि छ मसँग। यहाँ चाहिँ अलिक पहिलाभन्दा चाहिँ परिवर्तन भइसकेको छ यार होइन। अब यता फुटबल ग्राउन्ड हामी चाहिँ पुरै नाइटमा राति आयो भने त अब पुरै अँध्यारो अँध्यारो भइसक्यो गाइजहरू होइन। यतातिर
बस्छ सिमरन।
बस्नु न, म खानु।
ल सिमरन।
अँ ल ल ल हजुर अर्को अहिले खाने भनेको त्यो सक्नु पऱ्यो नि पहिला।
अर्को छैन। कुनवाला यस्तै।
सेम हो, सेम सेम। ल गाइजहरू हामी चाहिँ पुरै हावा खानको लागि पुरै टुसाल चौरमा आएर बसिरहेको अवस्था होइन। पुरै यहाँ ब्रोहरू चाहिँ पुरै लुकिरहेको छ होइन गाइजहरू। यहाँ सिमरन भोटे पनि बसिरहेको अवस्था छ। उता चाहिँ पुरै होइन टिकटक बनाइरहनु भएको अवस्था। सिमरन यता हेर्नु न गाइजहरू होइन। आजको दिन चाहिँ पुरै होइन बबालै भयो। अब बिहान आउँदाखेरि गाडीमा पुरा होइन त्यति भिडै नै गर्न पाएन नि त पुरै। अब त्यो गाडी चाहिँ त्यो इलेक्ट्रोनिक भ्यान चाहिँ फिलिल्ली उडाउँदो रहेछ गाइजहरू। आज बेलुकाखेरि मुड फ्रेस गरौँ भनेर टुसाल चौरतिर चाहिँ आएको गाइजहरू म चाहिँ। र गाइजहरू दिउँसो त दिनभरि जस्तो पानी पऱ्यो क्या, अनि पानी परेर कता निस्किने कुरा भएन, अनि त्यतिकै बसिरह्यो। र यहाँ चाहिँ अब विनोद ब्रो अनि सबिन सम्धी पनि आउँछु भन्थ्यो, अब एकछिन भेटौँ गफ गाफ गरौँ अनि उता रुमतिर चल्दिउँ भनेको गाइजहरू होइन। फेरि पनि पानी आउनु थाल्यो, केटाहरू चाहिँ आउला जस्तो चाहिँ लागेन गाइजहरू होइन। खोइ आइरहेको छ भन्थ्यो केटाहरू, लास्ट ढिलो गरिदिने कि यार, बेहुली सिँगारे भन्दा पनि ढिलो गरिदिन्छ के गर्नु गाइज। ल गाइजहरू होइन धेरै समयपछि फेरि पनि विनोद ब्रोसँग चाहिँ भेट भइयो। अनि के तिमी त हिरो भएर आएको छ त यार, दराम खोइ लाग्यो त
हिलो लड्दै लड्दै आएको म त नि।
हिरोमा। विजय कहाँ गयो त अनि?
त्यो रसमा रुममा गएर आएको।
ए तिमी माथि थियो
सुतेको भने निद्रा लागेर अघि त।
रातभर चाहिँ यार पुरै होइन पानी पनि आइरहेछ।
पानी कस्तो आएको है? होइन उतै छ नि।
होइन,
कुशाल
म यता आएको, यो बाटोमा आएको थिएन होइन, नयाँ बाटो आएको, जहाँ पुग्छ भने आइदिएको, यहीँ आइदिएर क्या।
के नचिनेको?
अँ, चिनेको थिएन, चिन्नु त।
भोटे सिमरन किन बस्नु भयो?
राजु पनि आएको भने हेर्नुहोस् न।
राजा आमाहरूसँग उसको आमा त्यहाँ उसो गाविस गएको थियो, अहिले आउँछु भन्थ्यो।
पास मोटा भइरहेको।
तिमी के भयो त अनि? केही पनि खाँदैन फेरि होइन, खासै भन्नु हुन्न हुन्छ नि, दिनकै मासु सासु यताउता बियर सियर दिनकै केही पनि खाएन, तै पनि किन मोटाएको?
त्यति मोटो देखाएर
होइन, पहिला भन्दा मोटो हो,
अरे।
भिक्सो जस्तै हुन्छ पछि। यो पानी पर्यो। यता हेर्नु न, सुन्नु न, यता हेर्नु न, कस्तो ढिलो भयो?
चल हामी भैया टाढो
ल गाइजहरू, अब हामी चाहिँ होइन आजको दिन चाहिँ समाप्त भयो।
बानी अहिले भनेको बेला भएन, एकछिन बस न, 15 मिनट बाँकी बस एकछिन।
अब चाहिँ हामी अब रुमतिर जान लाग्यो एकछिन बसेर गाइजहरू होइन।
किनभने 15।